नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 10 को गणित विषयको पाठ 1 अन्तर्गत रहेको पहिलो अभ्यासको समूहको पहिलो अभ्यासको क्वेसन नम्बर 5 देखिको सोलुसन गर्नेछौँ। योभन्दा अगाडि हामीले 4 सम्मको सोलुसन अगाडिको भिडियोमा गरिसकेका छौँ। यदि त्यो भिडियो हजुरले वाच गर्नु भएको छैन भनेपछि अवश्य वाच गरिदिनु होला एकचोटि, किनकि त्यहाँनिर मैले धेरै कुराहरू बताएको छु जसले गर्दा हजुरले यो क्वेसनहरूलाई मजाले सिक्नुहुन्छ। अनि अब यहाँ 5 मा रहेका क्वेसनहरू यहाँ तीनवटा छन्, हेर्नुहोस् है, क ख र ग गरी यहाँ तीनवटा क्वेसनहरू रहेका छन् 5 नम्बर क्वेसनमा। अब म यो तीनवटै क्वेसनको सोलुसन गर्दैन यो भिडियोमा, नत्र भिडियो एकदमै लामो हुन्छ। म एउटा क्वेसनको सोलुसन गरिदिन्छु है, बस एउटा, यो क ख र ग मध्ये म एउटा क्वेसनको सोलुसन गर्छु। यो बचेका दुईवटा क्वेसनहरू क ख ग यो सब सेम हो, तीनटै क्वेसनको सोलुसन सेम तरिकाले गर्ने हो, सेम सूत्र लगाउने हो, दिएको कुराहरू पनि सेम छ, सोधेको कुराहरू पनि सेम छ। हजुरले मैले जुन एउटा क्वेसन सोलुसन गरेर देखाउँछु त्यो क्वेसनको सोलुसनलाई हजुरले यो भिडियोमा राम्ररी हेर्नुहोला, एकदमै राम्ररी ध्यान दिएर हेर्नुहोला। हजुरले बचेका दुईवटा क्वेसन पनि मजाले सिक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाबाट। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म अरू बाँकीको क्वेसनहरू पनि पछि बिस्तारै बनाउँदै जानेछु। सुरुमा म यहाँनिर क्वेसन नम्बर 5 को ग नम्बर बनाउँछु है। अब क र ख पनि सेम हो, म क र ख बनाउँदैन, अहिलेको लागि म ग बनाउँछु। एउटा समुदायमा 360 जना खेलाडीमा गरिएको सर्वेक्षणमा 210 जना भलिबल खेल्ने र 180 जना फुटबल खेल्न मन पराउँछन् है। अब 360 जना विद्यार्थीहरूलाई यिनीहरूमा सर्वेक्षण गरियो है। त्यो गर्दाखेरि के थाहा पाइयो भन्दाखेरि 210 जना भलिबल खेल्नेवाला छन्, 180 जना फुटबल खेल्नेवाला छन्। भनेको यिनीहरूलाई मन पराउँछन्, फुटबल खेल्न मन पराउँछन् अनि भलिबल खेल्न मन पराउँछन् क्या यिनी विद्यार्थीहरूले। 210 जनाले भलिबल खेल्न, 180 जनाले फुटबल खेल्न मन पराउँछन्। तर 30 जनाले कुनै पनि खेल खेल्न मन पराउँदैन। अब 30 जना यस्ता पनि छन्, न भलिबल खेल्न मन पराउँछन् न फुटबल खेल्न मन पराउँछन्, केही पनि मन पराउँदैनन् क्या, दुइटैलाई मन पराउँदैनन्, लाइक गर्दैनन्, दुइटै खेलहरूले खेल्न मन पराउँदैनन्। त्यसपछि त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर यहाँ क्वेसनहरू सोधिएको छ। अ आ इ तीनवटा क्वेसन सोध्यो। सुरुमा के भन्यो, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब यो कुराहरू दिएको छ, माथिको डाटाहरूलाई हामीले कहाँ लेख्ने, भेनचित्रमा लेख्ने, देखाउने भेनचित्रमा, भेनचित्र बनाई हामीले प्रस्तुत गर्ने। आ नम्बरमा के भन्यो त, दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब दुइटै खेल्ने, फुटबल पनि खेल्ने भलिबल पनि खेल्ने, दुइटैलाई खेल्ने सङ्ख्याहरू, विद्यार्थीको सङ्ख्याहरू पनि खेलाडीको सङ्ख्याहरू पनि निकाल भन्यो। त्यसपछि एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पनि पत्ता लगाउनु, एउटा मात्र खेल्ने क्या, एउटा मात्र खेल्ने पनि निकाल भन्यो। ल अब यो तीनवटै क्वेसनको सोलुसन मजाले गरौँ। ल सुरुमा के के दिएको छ यसलाई चाहिँ म कापीमा उतार्छु अनि त्यसपछि हजुरलाई अगाडिको प्रोसेसमा बताउँछु। मानौ भी र एफले क्रमशः भलिबल र फुटबल खेल्ने खेलाडीहरूको समूहलाई जनाउँछन्। अब मैले यहाँनिर माने एउटा भी अनि एउटा एफ, यो दुईटा समूहहरू माने। यो समूहहरूले केलाई जनाउँछन् भन्दाखेरि यो भीले भलिबल अनि एफले फुटबल खेल्ने खेलाडीहरूको समूहलाई जनाउँछन् है। अब यहाँनिर के भन्यो त, क्वेसनमा के भन्यो त्यो यहाँनिर हेरौँ। यहाँ नम्बर अफ you भनेको जम्मा खेलाडीहरू, टोटल खेलाडीहरू अथवा टोटल कति मान्छेमा सर्वेक्षण गरिया हो त, हो त्यो भयो। अब यहाँनिर हेर्नुहोस् हजुरले एउटा समुदायमा 360 जना खेलाडीमा गरिएको सर्वेक्षणमा भन्यो भनेपछि जम्मा कतिजनामा सर्वेक्षण गरिया रहेछ त, 360मा। भनेपछि नम्बर अफ you कति भयो त, 360 भयो, यतिजना भयो, 360 जना। अनि त्यसपछि के भन्यो भन्दाखेरि 210 जना भलिबल खेल्न र 180 जना फुटबल खेल्न मन पराउँछन्। भनेको नम्बर अफ भलिबल खेल्न मन पराउने नम्बर अफ भी बराबर 210 जना अनि नम्बर अफ फुटबल खेल्न मन पराउने नम्बर अफ एफ यो भने कति रहेछ त, 180 जना, यति चाहिँ यहाँनिर दियो। त्यसपछि 30 जना कुनै पनि खेल खेल्न मन पराउँदैनन्। अब 30 जना यस्ता पनि छन् जसले कुनै पनि खेल खेल्न मन पराउँदैनन्। मन पराउँदैनन् भनेको यिनीहरूमा नपर्ने के, मन नपराउनेवाला। नपराउने भन्नुको मतलब कम्प्लिमेन्ट भनेको यहाँनिर के दियो त हामीलाई भन्दाखेरि नम्बर अफ बी युनियन एफको कम्प्लिमेन्ट भन्यो। यो बराबर हामीलाई चाहिँ कति दियो, 30 जना, त्यतिजना भयो।
त्यसपछि हामीलाई के भनेको छ त यहाँनिर सुरुमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यसलाई भेन चित्रमा देखाउनु पर्यो। त्यसपछि दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको इन्टरसेक्सन, दुइटैलाई खेल्ने भनेको भलिबल पनि खेल्ने फुटबल पनि खेल्ने भनेको दुइटैलाई खेल्ने, दुइटै खेल्ने भनेको इन्टरसेक्सन पनि पत्ता लगाउनु छ। अब यहाँनिर यहाँ दिया छैन नि त इन्टरसेक्सन। अब ल के गरौँ त, मानौँ है, भेन चित्रमा देखाउनुभन्दा पहिला मानौँ number of V intersection F बराबर एक्स। यसलाई के गरौँ, एक्स जना मानौँ। इन्टरसेक्सन भनेको भी भनेको भलिबल, एफ भनेको फुटबल, भलिबल र फुटबल खेल्ने दुइटै खेल्ने, दुइटैलाई मन पराउने, भलिबललाई पनि मन पराउने फुटबललाई पनि मन पराउने, दुइटैलाई खेल्नेवाला दुइटैलाई मन पराउनेवाला मान्छेहरू अथवा खेलाडीहरू कतिजना भए त एक्सजना माने, मैले माने यहाँनिर यति यतिजना रहेछ भनेर माने, कति कतिजना एक्सजना है, एक्सजना भनेर मैले यहाँनिर माने। ल अब चाहिँ के गरौँ, भेन चित्रमा प्रस्तुत गरौँ। अब अ नम्बरमा हामीले भेन चित्रमा प्रस्तुत गर भन्यौँ। ल अब के गरौँ त, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गरौँ। ल यो नलेखौँ, के लेखौँ, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गरौँ भनेको भेन चित्र बनाइहालौँ। ल अब यहाँनिर चाहिँ के गरौँ, भेन चित्र कोरौँ। यो भयो। अब यहाँनिर हामीलाई दुईवटा समूह दिएको छ। एउटा समूह भनेको हामीलाई भी भन्यो भने एउटा समूह बनाए, यसको नाम भी बनाउँ। अर्को समूह के छ यहाँनिर दिया, एफ छ, एउटा भलिबल एउटा फुटबल। अब सुरुमा कुन ठाउँ भन्ने हो, यो वाला ठाउँ, साझावाला ठाउँ, साझा भनेको इन्टरसेक्सन, यहाँनिर इन्टरसेक्सनवाला ठाउँ भन्ने हो। अब इन्टरसेक्सन त हामीलाई थाहा छैन, त्यही भएर हामीले के माने, एक्स मानेका छौँ भनेपछि यहाँनिर के भयो त, एक्स भयो। यो ठाउँ भनेको इन्टरसेक्सनको ठाउँ हो। इन्टरसेक्सन भनेको माथि खोज्दाखेरि यहाँदेखि यहाँसम्म खोज्दाखेरि यहाँनिर यो भने इन्टरसेक्सन, इन्टरसेक्सन भनेको साझा, भी र एफको इन्टरसेक्सन भनेको भलिबल र फुटबल खेल्ने खेलाडीहरू, दुइटैलाई खेल्ने दुइटैलाई मन पराउने खेलाडीहरू कति छन् त, एक्स छन्। त्यही भएर यहाँनिर भन्ने त्यही हो, कतिले मन पराउँछन् भलिबल र फुटबल दुइटैलाई मन पराउनेवाला यहाँनिर भर्ने हो। भनेपछि अब एक्सै माथि यहाँनिर एक्स मानेका छौँ, एक्स मानौँ, number of V intersection F is equal to X जना भनेका छौँ भनेपछि यहाँनिर एक्सै भर्नु पर्यो, ठिक छ। अब हामीले यो र यो ठाउँलाई भर्दा हुन्छ यसपछि। ल अहिलेको लागि म यो ठाउँ भर्छु। अब यो ठाउँ भनेको कस्तो ठाउँ त, यो वाला ठाउँ है, जुन यो खाली ठाउँ देख्नु भएको छ हजुरले चाहिँ यहाँनिर, यो ठाउँ कस्तो ठाउँ त, भीको मात्र। मैले अगाडिको भिडियोहरूमा बताइसकेँ हजुरलाई चाहिँ धेरै कुराहरू बताएको छु, कृपया त्यो भिडियोलाई पनि हेरिदिनु होला, किनकि हरेक भिडियोमा हरेक कुरालाई चाहिँ डिटेलमा बताउन गाह्रो पर्छ, नत्र भिडियो एकदमै लामो जान्छ। त्यही भएर मैले चाहिँ सबै कुराहरू यहाँनिर खोल्दैन, हजुरले चाहिँ त्यो पुराना भिडियोलाई पनि अवश्य हेर्नु होला एकचोटि। हजुरले चाहिँ सबै यो समूहका बेसिक कुराहरूदेखि लिएर सबै कुराहरू हजुरले मजाले सिक्नुहुन्छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु, त्यति चाहिँ हजुरले चाहिँ मजाले सिक्नुहुन्छ। त्यो भिडियोलाई चाहिँ अवश्य हेरिदिनु होला, योभन्दा पहिलेका भिडियोहरूलाई चाहिँ अवश्य हेरिदिनु होला। च्यानलमा प्लेलिस्ट छ हजुरको क्लास 9 म्याथको, क्लास 10 सरी क्लास 9 म्याथको, क्लास 10 म्याथको, क्लास 10 साइन्सको, अनि अरू क्लासको पनि बिस्तारै आउँदै गर्छ। हजुरले चाहिँ त्यहाँ क्लास 10 म्याथ भन्ने प्लेलिस्टमा गएर च्यानलमा जानुहोला, अनि प्लेलिस्टमा जानुहोला, अनि क्लास 10 म्याथ भन्ने प्लेलिस्टमा गएर त्यहाँनिर भएका भिडियोहरूलाई अवश्य हेरिदिनु होला, धेरै कुराहरू बुझ्नुहुनेछ हजुरले। ल अब यहाँनिर चाहिँ भिडियोमै जाउँ। अब यहाँनिर एक्स भन्यो हामीले, एक्स भने कस्तो ठाउँ त, इन्टरसेक्सनवाला ठाउँ। यो ठाउँको नाम हो इन्टरसेक्सनवाला ठाउँ, यो वाला ठाउँको नाम हो भीको मात्र, यो वाला ठाउँको नाम हो एफको मात्र, यो वाला बाहिरको ठाउँ कस्तो हो, कम्प्लिमेन्टवाला ठाउँ हो, भनेको मन नपराउनेवाला अथवा यिनीहरूमा नपर्नेवाला बाहिर पर्ने भयो। अब यो ठाउँमा के भन्ने त भन्दाखेरि हेर्नुहोस् है, यो ठाउँमा के भन्ने, यो ठाउँमा के भन्ने भन्दाखेरि यो हेर्नुहोस् पुरै, यो हेर्नुहोस् है ध्यान दिएर सुन्नु, यो ठाउँमा के भन्ने भन्दाका लागि यो पुरैबाट हेर्नुहोस् है, यो पुरै भीको घेराबाट भनेको भी समूहबाट, यो पुरै भी समूहबाट यो वाला भागलाई घटाइदियो। मैले के भने ध्यान दिएर हेर्नु होला, यो पुरैबाट यो वाला भागलाई घटाइदियो भनेको यो वाला भाग गयो, पुरैबाट यो वाला भाग गयो भनेको यति छैन, अब यति भाग छैन भनेपछि यतापट्टि यो बचिरहेकै छ कि छैन भनेको यो वाला भाग त बच्यो, पुरैबाट यो वाला भाग हटायो, माइनस गर्यो, यो वाला भाग माइनस गर्यो भनेको हट्यो, हट्यो भनेपछि त यो वाला भाग बच्यो नि त, हो, यो भनेको चाहिँ भीको मात्र भाग। अब यो कसरी निकाल्ने भन्दाखेरि मैले जे भने पुरैबाट एक्सलाई घटाउने, यो पुरैबाट यो भित्र यो वाला भागलाई घटाउने, यो भाग भनेको एक्स। अब यो पुरै भनेको कति? पुरै भनेको त भी हो, भी हो अथवा नम्बर अफ भी हो। नम्बर अफ बी भने भी भने हामीलाई दिएको छ, नम्बर अफ भी भनेको 210 दिएको छ भनेको यो पुरैबाट एक्सलाई घटाउने, पुरै भने number of V, number of भीबाट एक्सलाई घटाउने। नम्बर अफ भी भनेको 210 जना छ, 210बाट यो पुरैबाट भनेको 210बाट माइनस गर्ने। केलाई माइनस गर्ने? यो वालालाई, एक्सलाई माइनस गर्ने। यो वाला भाग निकाल्नको लागि के गर्ने? पुरै भनेको नम्बर अफ भीबाट एक्सलाई माइनस गर्ने। नम्बर अफ भी हो हजुरको 210, अनि यो इन्टरसेक्सनवाला ठाउँ हो एक्स भनेपछि 210बाट माइनस गर्ने एक्सलाई, यही बच्छ। पुरैबाट यो वाला भागलाई घटायो भनेपछि यो वाला भाग बच्छ भनेको पुरै भनेको 210, यो वाला भाग भनेको एक्स भनेको 210बाट एक्सलाई माइनस गर्ने, 210बाट माइनस गर्ने एक्सलाई। यहाँ पनि सेम, यहाँ पनि भर्दाखेरि पनि सेम हो। पुरैबाट भनेको नम्बर अफ एफबाट एक्सलाई घटाउने, पुरैबाट यो भागलाई घटायो भनेपछि यो भाग गयो भनेपछि हजुरको यही भाग त बचिरहेको छ, यो वाला भाग बच्यो नि त हो। पुरैबाट एक्सलाई घटाउने, पुरै भनेको number of F, number of F भनेको 180 छ, 180बाट माइनस गर्ने एक्सलाई। अब यो पुरैबाट एक्सलाई घटाउने, पुरै भनेको 180, यसमा माइनस गर्ने, कतिलाई गर्ने माइनस? एक्सलाई माइनस गर्ने। अब बाहिरको लागि के गर्ने भन्दाखेरि माथि छँदैछ हामीलाई दिएको नम्बर अफ भी युनियन एफको होल कम्प्लिमेन्ट भनेको 30 जना दिएको थियो भनेपछि यहाँनिर कति भरौँ बाहिर? 30 भरौँ। ल, भेन चित्रमा प्रस्तुत गर भनेको थियो, सुरुमा हामीले चाहिँ भेन चित्रमा प्रस्तुत गऱ्यौँ। अब आ नम्बरमा के भन्यो यसमा जाउँ। आमा के भन्यो हेर्नुहोस् है। ल, एउटा मात्र खेल खेल्ने, सरी माथि हेरौँ, यो म इको पढिरहेको रहेछु। दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब दुइटैलाई खेल्ने भनेको इन्टरसेक्सन पत्ता लगाऊ भने हो, दुइटै खेल खेल्ने भनेको number of V intersection F बराबर यहाँनिर वाट भने हो, भनेको इन्टरसेक्सन भनेको यो एक्स माइनस छ नि यहाँनिर एक्स कति त, एक्स भने कति निकाल्नु पर्यो हामीले, यो कति हो यसको भ्यालु। यसको लागि अगाडि भिडियोमा पनि मैले भनिसकेँ, यहाँनिर यु दिएछ भनेपछि अरू फर्मुला हजुरले सोच्नै पर्दैन, अरू फर्मुला नसोच्नुहोस्, डाइरेक्ट युको फर्मुला लगाउनुहोस्, मजाले बन्छ। युको फर्मुला हजुरले चाहिँ यहाँनिर लगाउनु पर्यो। यु दिएछ नि त यहाँ, यदि यहाँनिर यु दियो भने युको फर्मुला लगाएपछि मजाले बन्छ। अब विद्यार्थीलाई कन्फ्युजन हुन्छ, कुन फर्मुलाबाट बनाउने कुन फर्मुलाबाट बनाउने, कन्फ्युज नहुनुहोस्। यहाँनिर अहिलेको लागि यहाँनिरका भएका यो अभ्यासमा भएका है जुनसुकै क्वेसनको लागि पनि यो तरिका अप्लाई गर्दा हुन्छ। यहाँनिर यु दियो भने हजुरले चाहिँ नम्बर अफ युको फर्मुला लगाउनुहोस्। नम्बर अफ you दिएछ नि त, हो सबभन्दा ठुलो यही हो अहिलेको लागि। यो दियो भनेपछि हजुरले यसैको फर्मुला लगाउने मजाले बन्छ। ल, म यसैको फर्मुला लगाउँछु, नम्बर अफ युको फर्मुला लगाउँछु। हजुरलाई याद छ कि छैन कमेन्टमा कमेन्ट गरिदिनु होला। यदि याद छ भने यस मलाई याद छ भन्नुहोला, म पनि खुसी हुन्छु। हजुरले याद गरेको छ भनेपछि ल राम्रो विद्यार्थी रहेछन् मेरा भ्युवर्स भनेर म पनि खुसी हुन्छु। ल, नम्बर अफ you भनेको के हो त? यो अनुसार लेख्ने हो, अब यो अनुसार नै लेख्ने हो। यो अनुसार नम्बर अफ भी छ भनेपछि यहाँनिर के लेख्ने? नम्बर अफ भी लेख्ने, अथवा नम्बर अफ भी नलेखौँ, के गरौँ भन्दाखेरि भेन चित्रबाट लेखौँ। भेन चित्रबाट हामीलाई सजिलो पर्छ। यदि हजुरले फर्मुला भुल्नुभयो भने पनि भेन चित्रबाट सजिलो पर्छ। म फेरि बताइदिन्छु, नम्बर अफ you भनेको चाहिँ जम्मा खेलाडीहरू, विद्यार्थी भनिरहेको छु, जम्मा खेलाडीहरू, जम्मा मानिसहरू, तिनीहरू भनेको नम्बर अफ you हो। भनेको यो भेन चित्रमा हेर्ने हो भनेपछि नम्बर अफ you भनेको यो भेन चित्र पुरै हो। नम्बर अफ you भनेको यो पुरै भेन चित्र हो। पुरै भेन चित्रमा के के छन् त्यही फर्मुलामा लेख्ने। जस्तै यो ठाउँको नाम हो नम्बर अफ वानली भी। यो वाला जुन ठाउँ छ 210 माइनस एक्स, 210 माइनस एक्स भन्ने ठाउँ छ, यो ठाउँलाई भन्छौँ नम्बर अफ भी। यो जुन ठाउँ छ यो वाला ठाउँ, यो वाला ठाउँलाई के भन्छौँ? नम्बर अफ वानली भी है, number of only V plus यसमा हेर्नुहोस् है कतिवटा ठाउँ छ, एउटा, दुईवटा, तिनवटा, यो चारवटा, तिनवटा भित्रपट्टि एउटा बाहिरपट्टि छ नि त हो, एउटा, दुईवटा, तिनवटा, चारवटा भनेपछि यो ठाउँ त लेख्यौँ, यो भनेको नम्बर अफ वानली भी रहेछ। यो ठाउँ कस्तो ठाउँ त? इन्टरसेक्सनवाला ठाउँ भनेको number of V intersection F plus अब यो ठाउँ पनि जोडौँ, यो ठाउँ भनेको एफको मात्र, जस्तै यो ठाउँ भनेको भीको मात्र हो, यो ठाउँ भनेको एफको मात्र, यो जुन ठाउँ छ यो ठाउँ कस्तो ठाउँ हो? एफको मात्र ठाउँ हो। भनेपछि यहाँनिर के लेखौँ? नम्बर अफ वानली एफलाई पनि जोडौँ। अब फेरि बाहिर पनि छ हाम्रो, यो पनि छ 30। यो 30 भने कस्तो 30 हो त? हेर्नुहोस् है, यहाँनिर 30 हामीलाई दिएको छ। के हो 30 भने के रहेछ त? नम्बर अफ भी युनियन एफको होल कम्प्लिमेन्ट रहेछ। कम्प्लिमेन्ट भनेको नपर्नेवाला रहेछ कि। नम्बर अफ भी युनियन एफको के रहेछ? कम्प्लिमेन्ट रहेछ यो 30 भने है। 1 2 3 4वटा, 1 2 3 4वटा भयो, फर्मुला बनिसक्यो। अब भ्यालुहरू पुट गर्ने, आन्सर निकाल्ने। Number of U, number of U माथि हेरौँ, यहाँ दिएको छ 360 भनेपछि नम्बर अफ युको ठाउँमा यहाँनिर अब कति लेखौँ? 360, 360 लेखौँ। नम्बर अफ वानली भी, अब माथि खोज्ने होइन, हजुरले माथि नम्बर अफ वानली भी खोज्नुहुन्छ, यहाँ माथि पाउनुहुन्न किनकि छैन दिया। हजुरले यो अनुसार लेख्दा पनि हुन्छ, number of V number of F अनुसार फर्मुला लगाउँदा नि हुन्छ। योबाट अलिकति सजिलो हुन्छ, त्यही भएर मैले यहीबाट बनाइरहेको छु। अब यहाँनिर के छ हेर्नु है, नम्बर अफ you भनेको 360 थियो, मैले 360 लेखेँ, बराबरको बराबर। नम्बर अफ वानली भी भनेको कति त? कति? भेन चित्रमा हेर्ने। नम्बर अफ वानली भी भनेको कुन ठाउँ भनेको थिएँ मैले? यो वाला ठाउँ। यो वाला ठाउँमा कति लेखेको छ यहाँनिर? 210 माइनस एक्स छ भनेपछि यहाँनिर पनि त्यही भन्ने, 210 माइनस एक्स लेख्ने। प्लस छ यहाँनिर, यो भने यति भयो, यहाँबाट 210 माइनस एक्स भनेको यहाँनिर लेखेँ, प्लस छ यहाँनिर प्लस लेख्नुहोस्। Number of V intersection F, V intersection F साझा, साझा कति छ त? साझा भनेको यो एक्स छ भने यसको ठाउँमा कति भर्ने? यहाँनिर एक्स भर्ने। फेरि यहाँ प्लस छ, प्लस गर्ने। नम्बर अफ वानली एफ छ, नम्बर अफ वानली एफ भनेको एफको मात्र, F number of only F भनेको यो ठाउँ, यो ठाउँमा कति लेखेको छ यहाँनिर? 180 माइनस एक्स छ भनेपछि यहाँनिर कति भर्ने? 180 माइनस एक्स नै भर्ने। यो भने 180 माइनस एक्स भयो। फेरि यहाँ प्लस छ, यहाँ प्लस लेख्छौँ। नम्बर अफ भी युनियन एफको कम्प्लिमेन्ट भनेको भी युनियन एफमा नपर्ने भनेको यिनीहरू बाहेकको, यो यिनीहरू यो एफ भी र एफ बाहेकका कतिजना छन् यहाँनिर? 30 जना छन् भनेको 30 छ यहाँ बाहिर लेख्या भनेपछि यो कम्प्लिमेन्टको ठाउँमा कति लेख्ने? यो बाहिरको वाला लेख्ने, प्लसको प्लस भयो, यो कम्प्लिमेन्ट भने बाहिरपट्टिको लेख्ने हो भने 30 छ यहाँनिर भनेपछि यहाँ कति लेख्ने? 30 लेख्ने। अब चाहिँ के गर्ने? सल्भ गर्ने। ल अब के गरौँ, यहाँ हेर्नुहोस् हजुरले चाहिँ सुरुमा माइनस एक्स छ प्लस एक्स छ, प्लस माइनस के हुन्छ त? काटिन्छ, काटौँ अथवा घट्यो के जिरो भयो, यो दुइटा चाहिँ जिरो भयो। अब अरूलाई चाहिँ जोड घटा गरौँ। ल यहाँ 360 छ अनि यो 210 छ, 210लाई पनि म यतै लाउँछु, माइनस 210 हुन्छ किनकि यो प्लस हुन्छ, प्लस यतापट्टि आएर बराबरको पल्लो साइड गयो भने चिन्ह चेन्ज हुन्छ क्या, माइनस 210 हुन्छ, प्लस चाहिँ बराबरको पल्लो साइड गयो चिन्ह चेन्ज हुन्छ, प्लस 210को बराबरको पल्लो साइड गएर माइनस 210। अनि यो प्लस 180को बराबरको पल्लो साइडमा लगाउँ यसलाई पनि, यहाँ के हुन्छ? माइनस 180 हुन्छ। अनि यो माइनस एक्सलाई यहीँ राखौँ, केही फरक पर्दैन, म यहीँ राख्छु। अनि यो प्लस 30 छ, प्लस 30लाई पनि म यतापट्टि लग्छु, हिसाब गरौँ भने के यो एक्सवाला एक ठाउँमा राखौँ, बिना एक्सको एक ठाउँमा राखौँ। अब योसँग पनि एक्स छैन, योसँग पनि एक्स छैन, योसँग पनि एक्स छैन, अनि योसँग पनि एक्स छैन, त्यही भएर मैले यो वालालाई एक ठाउँमा राखिरहेको छु। अनि यो एउटा एक्स बच्यो, यो दुइटा एक्स त काटिसक्यो, अब यहाँ एउटा एक्स बचेको छ, यसलाई म यहीँ राख्छु, यही साइडमा राख्छु। यो हेर्नुहोस् है, 360को 360 भयो, प्लस 210 चाहिँ बराबरको पल्लो साइडमा गएर माइनस 210 भयो, प्लस 180 चाहिँ बराबरको योलाई चाहिँ उतापट्टि लगेँ, माइनस 180 भयो, प्लस 30 चाहिँ बराबरको पल्लो साइडमा गयो, चिन्ह चेन्ज हुन्छ, माइनस 30 हुन्छ। अब बराबर छ, बराबर लगाउँ। अनि यो वाला यहाँ पुगिसक्यो, यो वाला पनि यहाँ पुगिसक्यो, यो वाला पनि यहाँ पुगिसक्यो, भनेको एउटा माइनस एक्स बचिएको छ भने यहाँनिर कति लेखौँ? माइनस एक्स लेखौँ। अब यहाँनिरलाई जोड घटा गरौँ। ल 360मा चाहिँ माइनस गर्ने 210लाई, त्यही लेखौँ 360 माइनस 210, फेरि माइनसै गर्नु छ हामीले 180, 180 लेखौँ, फेरि माइनस 30 छ, माइनस 30 लेखौँ। यो कति भयो आन्सर? माइनस 60 भयो हाम्रो आन्सर। यसलाई यहाँनिर लेखौँ माइनस 60, अनि यो बराबर छ, बराबर लेखौँ, माइनस एक्स छ, माइनस एक्स लेखौँ। अब बराबरको यता उता माइनसै माइनस सेम सेम चिन्ह छ, त्यही भएर यहाँनिर माइनसले माइनस क्यान्सल भयो। खासमा चाहिँ यहाँनिर यो माइनस उता गएर भाग भएको अथवा यो माइनस यता आएर भाग भयो, अनि भाग हुँदाखेरि प्लस हुन्छ, त्यस्तो भाग हो। तर अहिलेको लागि यस्तो बुझ्नुहोस्, बराबरको दुइटै साइडतिर माइनस माइनस छ भने यहाँनिर काट्न पायो, त्यही भएर माइनस माइनस काटियो। अनि यहाँ 60 बच्यो, यहाँ एक्स बच्यो, अथवा एक्स बराबर कति रह्यो त? 60 रह्यो। यहाँ भनेपछि एक्स कति रहेछ त? 60 रहेछ। भनेको दुइटैलाई मन पराउने कति विद्यार्थीहरू रहेछन् त? सरी है, विद्यार्थी भनिरहेको छु, मिस्टेक भइरहेछ, के भन्नुहोस्, यहाँलाई चाहिँ खेलाडीहरू यतिजना रहेछन्। एक्स भनेको कतिजना रहेछन् त? 60 जना रहेछन्। भलिबललाई पनि मन पराउने अनि फुटबललाई पनि मन पराउने, दुइटैले लाइक गर्ने कतिजना रहेछन्? 60 जना रहेछन्। अब यी नम्बरमा के भन्यो त्यसलाई हेरौँ।
ई नम्बरमा हामीलाई भनेको छ एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र खेल खेल्नु पर्यो, एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउने। ल, ईमा एउटा मात्र खेल खेल्ने। अब यहाँ के भने हो भन्दाखेरि केही अप्ठ्यारो मान्नु पर्दैन, एउटा मात्र खेल खेल्ने भनेको छ भनेपछि एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या। अब कुन खेल खेल्ने, जस्तै भनौँ भोलिबल मात्र खेल्ने भने भए त हामी भोलिबल मात्रको निकाल्थ्यौँ, फुटबल मात्र खेल्ने भने भए त फुटबल मात्रको निकाल्थ्यौँ। एउटा मात्र खेल खेल्ने भनेको छ भनेपछि एउटा मात्र भन्ने यस्तो कुनै पनि डिफाइन गरेन, खालि मात्र मात्र लगायो, एउटा मात्र भन्यो म, कुनै भनेन है, भोलिबल मात्र पनि भनेन, फुटबल मात्र पनि भनेन, केही भनेको छैन, खालि एउटा मात्र खेल खेल्ने अथवा एउटा मात्र विषय मन पराउने, जुनसुकै पनि एउटा मात्र यसरी भन्छ भनेपछि त्यहाँनिर के बुझ्नुहोस्, हजुरलाई चाहिँ दुइटैको वान्नेवालालाई जोड भनेर बुझ्नुहोस्। यहाँनिर फर्मुलाहरू बुकमा छँदैछ, मैले अस्तिको भिडियोहरूमा बताइसकेँ फर्मुलाहरू कहाँ छ भनेर। अब त्यहाँनिरबाट याद गर्दा हजुरले चाहिँ मजाले बुझ्नुहुन्छ। त्यही पनि यहाँनिर चाहिँ यस्तो क्वेसन आयो कहीँनिर भनेपछि एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र खेल खेल्ने भन्यो भने के गर्ने भन्दाखेरि number of only V plus number of only F गर्ने। यो निकाल भन्यो, अब यो निकालौँ हामी। अब यहाँनिर हेर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् नम्बर अफ वानली भी कति छ त, यो नम्बर अफ वानली भी भने 210 माइनस एक्स छ, नम्बर अफ वानली एफ भनेको यो 180 माइनस एक्स छ। अब 210 माइनस एक्स र 180 माइनस एक्सलाई जोड्ने। अब एक्स भने हामीले निकालिसकेका छौँ 60, हामीले के केलाई जोड्ने हो, 210 माइनस एक्स अनि 180 माइनस एक्सलाई के गर्ने हो, जोड्ने हो। अब त्यसैलाई जोडौँ, के केलाई जोड्ने भने मैले 210 माइनस एक्स अनि प्लस गर्ने, यसमा के प्लस गर्ने, 180 माइनस एक्सलाई के गर्ने, प्लस गर्ने। अब हामीलाई थाहा छ एक्स भने त 60 हो, भर्खर निकालेका छौँ। एक्स भने कति हो, 60 हो। एक्सको ठाउँमा कति लेखौँ, 60 लेखौँ। 210 को 210 छ, माइनसको माइनस छ, खालि एक्सको ठाउँमा 60 लेखेका छौँ। अनि यो प्लसको प्लस लेखौँ, 180 को 180 लेखौँ, माइनसको माइनस लेखौँ। अब एक्स भने हामीले भर्खर थाहा पाएका छौँ कति रहेछ त, 60 रहेछ। अब यो सबैले चाहिँ के गरौँ, जोडघटा गरौँ। ल, अब यहाँ 200, यो पुरैले चाहिँ म क्यालकुलेटरमा हान्छु, आन्सर मजाले पाइन्छ। 210 छ, 210 लेख्नुहोस्, माइनस 60 छ, माइनस 60 लेख्नुहोस्, फेरि प्लस 180 छ, प्लस 180 लेख्नुहोस्, माइनस 60 छ, माइनस 60 लेख्नुहोस्। अब यो लेख्दाखेरि कति आउँछ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् 270 आउँछ। कति आउँछ, 270 यहाँनिर चाहिँ आयो। ल, यो चाहिँ हाम्रो आन्सर भयो। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन यहाँनिर चाहिँ 6 नम्बर क्वेसन रहेको छ। 6 नम्बर क्वेसनमा के भनेको छ हेर्नुहोस् है, एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये, एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% गणितमा उत्तीर्ण भए, तर 20% दुवै विषयमा अनुत्तीर्ण भएर 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएको पाइयो। यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनु पर्यो। अब हामी यहाँनिर सोधिएको छ प्रश्न, यिनीहरूको उत्तर दिने। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ, यो इजी छ, भेनचित्रमा प्रस्तुत गर्नु पर्यो। त्यसपछि हामीलाई परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको जम्मा कतिजना थिए त त्यसलाई पनि पत्ता लगाउनु पर्यो। त्यसपछि अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पनि पत्ता लगाऊ भन्यो, अङ्ग्रेजीको मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या पनि पत्ता लगाउनु पर्यो। सुरुमा हामीलाई के दियो त, यहाँनिर प्रतिशतहरू दिएको छ। यो सुरुको प्रतिशत 70%, 70% भनेको अङ्ग्रेजीमा उत्तीर्ण भएका विद्यार्थीहरू। अब हजुरले चाहिँ यहाँनिर लेख्नु होला, म चाहिँ अलिकति टाइम बचाउनुको लागि चाहिँ लेख्दैन। के लेख्दैन भन्दाखेरि अब हजुरले चाहिँ के लेख्ने हो त भन्दाखेरि यहाँनिर चाहिँ 6 नम्बरको क को आन्सर हो यो, म बताइदिन्छु, हजुरले चाहिँ भिडियो पज गरेर चाहिँ लेख्नु होला। ए मानौँ ई र एमले क्रमशः अङ्ग्रेजी र गणित विषयमा उत्तीर्ण हुने विद्यार्थीहरूको समूहलाई जनाउँछ भनेर हजुरले चाहिँ लेख्नुहोला। अनि फेरि यहाँ प्रश्न अनुसार अथवा यहाँ जे लेख्नुहुन्छ यो लेख्नुहोला। यहाँ के भनेको छ भन्दाखेरि अङ्ग्रेजीमा उत्तीर्ण भएका कति प्रतिशत छन्, 70% छन्। यहाँनिर हेर्नुहोस्, अङ्ग्रेजीमा उत्तीर्ण हुने कति प्रतिशत छन्, 70% छन्। भनेपछि यहाँनिर अब के गर्ने, हामीले चाहिँ 70% लेख्ने हो। यो के हो त, नम्बर अफ हामीलाई चाहिँ के सोधिएको छ, नम्बर अफ you सोधिएको छ। यहाँनिर हेर्नुहोस् है, परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या हामीलाई त मेन त हामीले चाहिँ जम्मा कतिवटा विद्यार्थी त्यो त निकाल्नै छ नि त, भनेको नम्बर अफ you त निकाल्नै छ हाम्रो। अब थाहा छैन, अब यहाँनिर के गरौँ भन्दाखेरि मानौँ फेरि मान्ने काम गरिहालौँ।
के मानौँ त भन्दाखेरि नम्बर अफ you भन्ने मानौँ। नम्बर अफ you भनेको चाहिँ एक्स मानौँ। नम्बर अफ you भनेको कति मानौँ? एक्स। त्यसपछि अब के गरौँ त भन्दाखेरि अब दिएको कुराहरूलाई फटाफट कापीमा लेखौँ। जस्तै यहाँनिर के भन्यो त, जम्मा विद्यार्थीहरूमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए। अब 70% नम्बर अफ इङ्ग्लिसमा उत्तीर्ण हुनेवाला, अङ्ग्रेजीमा उत्तीर्ण हुनेवाला नम्बर अफ ई भनेको 70% थियो नि त। कसको 70% हो त? एक्सको 70% हो त्यो त, एक्सको 70% हो। भनेपछि एक्स को ठाउँमा गुणा 70को 70 प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने। एक्सको एक्स भयो, कोलाई हटाउनु छ भने गुणा लेख्ने, 70को 70 भयो, प्रतिशतलाई हटाउनुको लागि 100ले भाग गर्ने। फेरि अब यहाँनिर चाहिँ के भयो त, एक शून्यले एक शून्य काटियो, नकाट्दा नि हुन्छ, यस्तै राख्दा नि हुन्छ, केही छैन। अनि यहाँ 7 ओपन 10 छ, 7 भागा 10 छ, यहाँनिर चाहिँ भाग गरौँ न है, किनकि सजिलो हुन्छ है फ्र्याक्सनमा राख्नु भन्दा यसरी डेसिमलमा लगेपछि अलिकति हामीलाई पछि सजिलो हुन्छ। यो आयो 0.7 भनेपछि एक्स इन्टु 0.7, यो भनेको 0.7 एक्स भयो। त्यसपछि यहाँनिर के भन्यो त हामीलाई गणितमा उत्तीर्ण हुने कति प्रतिशत रहेछन् त? 60% रहेछन्। भनेको हामीलाई के दियो, नम्बर अफ गणितमा उत्तीर्ण हुने नम्बर अफ एम दियो। एम भनेको म्याथमा है, गणितमा उत्तीर्ण हुनेवाला कति प्रतिशत थियो? 60% थियो। 60% कसको हो त? एक्सको 60% हो। भनेपछि एक्स भने एक्स भयो, को को ठाउँमा गुणा लेख्ने, 60को 60 भयो, प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने। ल म यस्तै सल्भ गर्छु, 60लाई चाहिँ भाग गर्छु 100ले, 60लाई चाहिँ भाग गर्छौँ 100ले। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि 0.6 आउँछ, 0.6। एक्स इन्टु 0.6 भनेको एक्स इन्टु 0.6, यो भनेको 0.6 भयो, एक्सको एक्स छ, गुणाको गुणा छ, एक्स इन्टु 0.6 गर्दाखेरि 0.6 एक्स आउँछ। जस्तै 1 इन्टु एक्स भनेको 1 एक्स, 2 इन्टु एक्स भनेको 2 एक्स भनेपछि 0.6 इन्टु एक्स भनेको चाहिँ 0.6 एक्स भयो। यो दुईवटा कुराहरू लेखेँ। त्यसपछि 20% दुवै विषयमा अनुत्तीर्ण भए, अनुत्तीर्ण भनेको पास भएनन्, फेल भए। नम्बर अफ के दियो यहाँनिर भन्दा अनुत्तीर्ण भन्दाखेरि के भयो, यिनीहरूमा नपर्ने भए, पासवाला हो यिनीहरू त, भनेपछि यिनीहरूमा नपर्ने भनेको फेलवालाहरू भनेको number of M union E लेख्दा पनि हुन्छ। ल अहिलेको लागि यसरी नै लेखौँ, नम्बर अफ ई युनियन एमको कम्प्लिमेन्ट दियो हामीलाई, यसको कम्प्लिमेन्ट दियो के नपर्ने होला, अनुत्तीर्ण भएका भनेको फेल भएका यिनीहरू। नम्बर अफ ई भनेको ईमा अङ्ग्रेजीमा पास भएका 0.7 एक्स रहेछन्, नम्बर अफ एम भनेको म्याथमा पास भएका, गणितमा पास भएकावाला 0.6 एक्स रहेछन्। न अब यहाँनिर कम्प्लिमेन्ट भनेको के हो त, अथवा यो 20% के हो, यो 20% के हो भनेपछि दुवै विषयमा अनुत्तीर्ण हुने भनेको नपर्नेवाला, यो पासवालामा नपर्नेवाला, फेलवालामा पर्नेवाला भनेको नम्बर अफ ई युनियन एमको कम्प्लिमेन्ट। यो कति दिया हो, 20%। कसको 20%? एक्सको 20%। एक्स भने एक्स भयो, को को ठाउँमा गुणा लेख्ने, 20को 20 भयो, प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने। अब यहाँनिर चाहिँ के गरौँ त, 20 भागा 100 लेखौँ, किनकि यहाँ 20 ओपन 100 छ, यो लेखौँ। अनि यो भनेको चाहिँ कति आयो, 0.2 एक्स इन्टु 0.2 भयो, एक्स इन्टु 0.2 भने 0.2 एक्स भयो, यति भयो। त्यसपछि हामीलाई यहाँनिर के भनेको छ त, 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएको पाइयो। अब दुइटै विषयमा पास हुने, दुइटै विषयमा पास हुने भनेको number of E intersection M, दुइटैमा pass हुनेवाला कति छन् त, 550 जना छन्। अब यो एक्सको 550 ननिकाल्ने है, किनकि यो जनामै दिया छ, प्रतिशतमा निकाले, प्रतिशतमा दिया भए हामी एक्सको यति प्रतिशत लेख्थ्यौँ। अब यहाँनिर जनामा दियो, त्यही भएर 550 जना भयो। अब सुरुमा हामीलाई भन्यो भेन चित्रमा प्रस्तुत गर भन्यो, भनेपछि ल भेन चित्रमा देखाइदिउँ। ल अब के गरौँ त, भेन चित्रमा देखाउँ। यो अ को उत्तर भयो है, भेन चित्रमा प्रस्तुत गर्दा भनेर यहाँनिर लेख्नु होला। भेन चित्रमा प्रस्तुत गर्दा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर यहाँनिर लेख्नुहोस् है। माथिको जानकारी अगाडि लेखाएको छु मैले, त्यस्तै गरेर लेख्नु होला, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर, अनि भेन चित्र बनाऊ। ल अब यहाँनिर एउटा समूह छ हाम्रो इङ्ग्लिसको, एउटा छ गणितको। यो इङ्ग्लिसको भयो, यो चाहिँ म्याथको भयो। अब दुइटैमा पास हुनेवाला भन्ने हो, दुइटैमा पास हुनेवाला हामीले भर्खर लेखेका छौँ 550 जना थिए, दुइटैमा पास हुनेवाला 550 जना थिए। अब यो ठाउँ भनेको कस्तो ठाउँ त, अगाडि पनि भनिसकेँ, यो ठाउँ भनेको यहाँनिर हेर्नुहोस् है, यही छ नि त इङ्ग्लिसको मात्र, एउटा कस्तो ठाउँ, यहाँ एम छ म्याथको मात्र, एमको मात्र। यो जुन खाली ठाउँ यहाँनिरको जुन यो खाली ठाउँ छ, यहाँनिरको जुन यो खाली ठाउँ छ, यो ठाउँ भनेको इङ्ग्लिसको मात्र ठाउँ, यो ठाउँ भनेको म्याथको मात्र ठाउँ के। अब इङ्ग्लिसमा मात्र पास हुने विद्यार्थीहरू बुकमा यहाँ क्वेसनमा दिया छैन। अब के गर्ने त भन्दाखेरि निकाल्ने हो। यो वाला ठाउँ कसरी लेख्ने त, भर्ने त भर्ने हो। भनेपछि के गर्ने, यो ठाउँ निकाल्नको लागि के गर्ने भन्दाखेरि पुरै ईबाट, नम्बर अफ पुरैबाट, ईबाट, यो पुरैबाट है, यो पुरैबाट यो बिचको वाला भागलाई घटाइदिने। अगाडिको जस्तै हो, सेम हो। यो पुरैबाट यो भागलाई घटाउने, यो बिचको 550लाई माइनस गरिदिने भनेको यो भाग बचिरहेछ हाम्रो हो। के गर्ने त, पुरैबाट 550लाई माइनस दिने। पुरै भनेको number of E, number of E भनेको कति त, हेर्नुहोस् नम्बर अफ ई भनेको कति निकालेको छौँ, 0.7 एक्स निकालेका छौँ। 0.7 एक्सबाट 550लाई घटाउने, 0.7 एक्सबाट माइनस गर्ने हो 550लाई। त्यस्तै यहाँ पनि सेम हो, नम्बर अफ यो पुरैबाट, नम्बर अफ एमबाट 550लाई घटाउने। नम्बर अफ एफ भनेको 0.6 एक्स छ, 0.6 एक्स माइनस 550 यसलाई माइनस गर्ने। त्यसपछि बाहिर भर्ने हो कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको हामीलाई कति छ त यहाँनिर 0.2 एक्स छ भनेको यहाँ कति भर्ने, 0.2 एक्स भर्ने। यो भयो। अब यहाँबाट हामीले अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के सोधेको थियो भन्दाखेरि परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउन, जम्मा कतिजना थिए त। हामीलाई आ नम्बरमा जम्मा विद्यार्थीहरूको सङ्ख्या सोध्यो भनेको नम्बर अफ you सोध्यो। अब नम्बर अफ you भनेको हामीले के मानेका छौँ त, एक्स मानेका छौँ। यहाँनिर हेर्नुहोस्, नम्बर अफ you भने हामीले के गरेका छौँ, मानेका छौँ। के मानेका छौँ, नम्बर अफ you भनेको एक्स मानेका छौँ। अब हामीले नम्बर अफ युको फर्मुला लगाएर यहाँनिर सोलुसन गर्ने हो। नम्बर अफ युको फर्मुला भेन चित्रबाट नै बनाऊ। यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँलाई जोडौँ। यो ठाउँ भनेको इङ्ग्लिसको मात्र ठाउँ, number of only English plus यो ठाउँ भनेको कस्तो, इन्टरसेक्सनवाला ठाउँ, number of E intersection M plus यो ठाउँ भनेको म्याथको मात्र ठाउँ, नम्बर अफ वानली एम अनि यो बाहिरको ठाउँ प्लस यो ठाउँ कस्तो ठाउँ हो, कम्प्लिमेन्टवाला, नपर्नेवाला ठाउँ हो यो ठाउँ भनेको। भनेपछि नम्बर अफ इङ्ग्लिस युनियन म्याथको कम्प्लिमेन्ट, यो दुइटैमा नपर्नेवाला कम्प्लिमेन्टहरू यहाँनिर भयो। यो फर्मुला हो। अब के गरौँ त, नम्बर अफ you भने हामीले एक्स मानेका थियौँ, एक्स लेखौँ, इक्वल टुको इक्वल टु भयो। नम्बर अफ वानली ई भनेको 0.7 x minus 550 छ, 0.7 x minus 550 लेखौँ, प्लस छ प्लस लेखौँ। Number of E, E intersection M है, यहाँनिर ई इन्टरसेक्सन ई भएछ, intersection M. Number of E intersection M भने 550 छ, यो 550 नै भयो, प्लसको plus. Number of only M, number of only M भनेको 0.6 x minus 550, 0.6 x minus 550, फेरि प्लस छ प्लस लेख्नुहोस्। नम्बर अफ ई युनियन एमको कम्प्लिमेन्ट भनेको यो 0.2 एक्स छ, 0.2 एक्स लेख्नुहोस्। अब अलिकति सोलुसन गरौँ। के गरौँ भन्दाखेरि एक्सवाला एक्सवाला एक्सवालालाई जोडौँ, किनकि हेर्नुहोस् है 0.6 एक्स छ, 0.7 एक्समा प्लस गरौँ 0.6 एक्सलाई, अनि फेरि प्लस गरौँ 0.2 एक्सलाई। हेर्नुहोस् 0.7 x plus 0.6 x plus 0.2 x। अब यहाँनिर चाहिँ एक्स नहानिकन के गरौँ, 0.7 0.6 0.2लाई के गरौँ, जोडौँ, यो तिनटैलाई जोडौँ। 0.7 plus 0.6 plus 0.2, यो तिनटैलाई जोड्दाखेरि कति आयो त, 1.5 आयो। कति आयो, 1, यहाँ एक्स लेखेँ मैले, एक्स यहाँको एक्स यहीँ भयो, यो तिनटैले जोड्दाखेरि कति आयो, 1.5 आयो। अनि एक्स थियो नि त, एक्स लेख्नु पऱ्यो, 0.7 x plus 0.6 x plus 0.2 x गर्दाखेरि 1.5 एक्स आयो। अनि माइनस 550मा प्लस गर्ने 550 भनेको माइनस प्लस छ भने काटिन्छ अथवा जिरो भयो, दुइटै घटेर है के भयो त, जिरो भयो। त्यसपछि यहाँनिर चाहिँ माइनस 550 मात्र छ भनेपछि माइनस 550 लेखौँ। अब के गरौँ, यो 1.5 एक्सलाई उतापट्टि पठाउँ, एक्स माइनस 1.5 एक्स भयो, किनकि यो प्लस हुन्छ यतापट्टि गएर माइनस 1.5 एक्स भयो। फेरि बराबर, यो बराबरको यो बराबर, यो माइनसको यो माइनस, 550 को 550। अब ध्यान दिनुहोस् है, कतिवटा एक्स छ यहाँनिर? एउटा। कतिवटा छ? एउटा एक्स छ नि त, एउटा। जस्तै यहाँ कति एक्स छ भन्दाखेरि दुईवटा एक्स छ। यो कति भयो? तिनवटा एक्स भयो। यो कतिवटा एक्स छ? एउटा एक्स छ। यो पनि एउटै एक्स हो, हेर्नुहोस्, यो पनि एउटै एक्स हो। यसलाई के पढ्नुहुन्छ? वान एक्स छ। यो कति एक्स छ? एउटै एक्स छ। यो यसमा पनि एउटै एक्स छ, यसमा पनि एउटै एक्स छ। भनेको यसको अगाडिपट्टि केही नभए पनि यो कति एक्स हो त? वान एक्स हो। अब मैले के भने त, यो वानमा, यो वान एक्समा माइनस गर्ने 1.5 एक्सलाई, भनेको वानमा माइनस गर्ने 1.5लाई, वानमा माइनस गर्ने 1.5लाई, यो कति हुन्छ त? माइनस 0.5 हुन्छ। माइनस 0.5, माइनस 0.5 एक्स भयो, एक्स त लेख्नु पर्यो, बराबर माइनस 550 छ। अब यो माइनसले माइनस काटियो अनि यो 0.5 एक्स भन्यो। जस्तै यहाँ टु एक्स छ, टु एक्स भनेको टु इन्टु एक्स छ, थ्री एक्स छ, थ्री एक्स भनेको थ्री इन्टु एक्स छ। त्यस्तै 0.5 एक्स छ, यो भनेको के त? 0.5 इन्टु एक्स बराबर 550। अब यो हेर्नुहोस् इन्टुमा छ, 0.5 एक्स एक्ससित 0.5 एक्ससित मल्टिप्लाईमा छ। अब मल्टिप्लाईमा छ भनेपछि यसलाई बराबरको पल्लो साइड लग्यो भने डिभाइडमा जान्छ। यहाँनिर के बच्यो? एक्स छ, किनकि एक्स निकाल्नु छ भने एक्सलाई लेख्नु पर्यो अनि 0.5लाई उतापट्टि पठाउने, किनकि एक्सको भ्यालु निकाल्नु पर्यो भने यसको के काम, 0.5को के काम, काम छैन, हामीलाई एक्स चाहियो हो भनेपछि एक्स लेख्ने, 0.5लाई बराबरको पल्लो साइड भेज्ने, 550तिर भेज्ने। अब यो 0.5 यहाँनिर मल्टिप्लाईमा छ, यता यसलाई पल्लो साइड लग्यो भने डिभाइडमा जान्छ, जिरो डिभाइड 0.5 भयो। अब यसलाई चाहिँ 0.5ले डिभाइड गर्दाखेरि 550 divided by 0.5, यो कति आउँछ त? 1100, 1100 आउँछ। 1100 जना रहेछन्। जम्मा कति विद्यार्थी रहेछन्? 1100 जना रहेछन्। यो हामीले नम्बर अफ you निकाल्यौँ। Therefore number of you भने कति रहेछ त? 1100 जना रहेछन्, यति विद्यार्थीहरू रहेछन्। त्यसपछि हामीलाई के भनेको छ यहाँनिर? अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्, अङ्ग्रेजी मात्र। अब यी नम्बरमा हामीलाई भन्यो अङ्ग्रेजी मात्र पत्ता लगाऊ क्या, नम्बर अफ वानली ई पत्ता लगाऊ, number of only E, number of only E कति छ यहाँनिर हेर्नुहोस्। नम्बर अफ वानली ई भनेको यो 0.7 x minus 550, 0.7 x minus 550, यो भने लेखेँ मैले यहाँनिर। यहाँ हेर्नुहोस् है, हामीले नम्बर अफ वानली ई लेख्नु छ। नम्बर अफ वानली ई भनेको यो ठाउँमा 0.7 x minus 550 छ। यो भनेको कस्तो? Number of only E 0.7 x minus 550 रहेछ नम्बर अफ वानली ई भने। त्यही भएर नम्बर अफ वानली ई भने कति रहेछ? 0.7 x minus 550 रहेछ। 0.7 भनेको 0.7 भयो, फेरि मल्टिप्लाई लेखौँ। एक्स भनेको भर्खर निकालेका छौँ, एक्स भने 1100 रहेछ, त्यही भएर एक्सको ठाउँमा 1100 लेखौँ, 1100 लेखौँ, माइनस छ माइनस 550को 550 नै लेखौँ। अब 0.6लाई 0.7लाई चाहिँ 1100ले गुणा गरौँ, 0.7 मल्टिप्लाइड बाई 1100, यो आयो 770, 770 माइनस 550, यसमा चाहिँ 550 घटाउने, माइनस गर्ने 550लाई, यो कति आयो? 220 आयो। भनेको अङ्ग्रेजी मात्र 220, अङ्ग्रेजीमा मात्र उत्तीर्ण भएका कति छन् त? 220 जना रहेछन्। ल अब अर्को क्वेसनमा जाउँ। अब अर्को क्वेसनमा के भन्यो त? यो 7 नम्बरमा जाउँ है। ल 7 नम्बरको कमा के भन्यो? एउटा समुदायमा 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात 4:5 पाइयो, जसमध्ये 10 जनाले दुवै पिउने रहेछन् तर 15 जनाले चिया वा कफीमध्ये दुवै पिउने रहेनछन्। अब यसका आधारमा के गर्नु पर्यो त? उत्तर दिनु पर्यो तलका क्वेसनहरूको। अब यहाँनिर हामीलाई सुरुमा के दियो त? एउटा समुदायमा 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार भनेको जम्मा मानिसको सङ्ख्या दियो 95 भनेको नम्बर अफ हामीलाई 7 नम्बरको कमा हामीलाई के दियो? जम्मा मानिस दियो, नम्बर अफ you दियो, कति त? 95 जना, यतिजना दियो जम्मा मानिसहरू।
यिनीहरूलाई सोध्यो क्या, चिया पिउने र कफी पिउने मानिसहरूको अनुपात यहाँनिर दिएको छ। त्यसो अनुसार यहाँ सोद्धा सर्वेक्षण गर्दाखेरि के थाहा पाइयो भने अनुपातमा थाहा पाइएको रहेछ 4:5 थाहा पाइएको रहेछ। अब कहीँ पनि यस्तो अनुपातमा दियो हजुरलाई कुन जुनसुकै म्याथमा, यो हजुरको 10th क्लासको म्याथमा जुनसुकै पार्टमा पनि यसरी अनुपातमा आयो भनेपछि एक्स मानेर सल्भ गर्ने है, एक्स why ABCD जे मानेर पनि सल्भ गर्दा हुन्छ। लगभग लगभग 90% क्वेसनहरू चाहिँ यसरी नै यो मेथडबाट सल्भ गर्दाखेरि बन्छ। यो 10th क्लासको म्याथको 90% क्वेसनहरू यो तरिकाबाट बन्छ। अब केही क्वेसनहरू अलग तरिकाबाट बन्छन्, तिनीहरूलाई चाहिँ हामी अलगै भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। यहाँनिर चाहिँ यो क्वेसनलाई कसरी बनाउने भन्दाखेरि हामीले यो 95 जना भनेको जम्मा मान्छेहरू भयो, जुन चाहिँ हामीले लेखिसक्यौँ नम्बर अफ you भनेको 95 जना। त्यसपछि यहाँ अनुपात दियो, 4 र 5 को अनुपात दिएको छ भनेपछि अब यहाँनिर चाहिँ हामीले चाहिँ चिया र कफी पिउने मानिसहरूको सङ्केत त हामीलाई दिनु छ हो। ल अब के गर्ने त, मानौँ चिया र कफी है, अहिलेको लागि म ए र बी मान्छु। ए र बीले क्रमशः चिया पिउने र कफी पिउने मानिसहरूको समूहलाई जनाउँछन्। यो भयो। अब हामीले चाहिँ मान्यौँ ए र बीले चाहिँ के रहेछ, ए र ए भनेको चिया पिउनेवाला, बी भनेको चाहिँ कफी पिउने मानिसहरूको समूह रहेछ। अब यहाँनिर अनुपात दिएको छ हामीलाई। अब हेर्नु 4:5 को अनुपात दिएको छ भनेपछि अब यहाँनिर कसरी लेख्ने त, यो के को अनुपात हो, चिया पिउने र कफी पिउनेको अनुपात हो भनेपछि चिया पिउने भनेको नम्बर अफ ए, किनकि चिया भनेको एलाई भन्यो, हजुरले चाहिँ टी र कफीको सङ्केत दिँदा पनि हुन्छ, टिएफ भन्दा पनि हुन्छ। मैले चाहिँ सजिलोको लागि अहिलेको लागि ए र बी भने। नम्बर अफ ए भनेको कति त, नम्बर अफ ए भनेको चिया पिउनेको अनुपात। अब चिया पिउने र कफी पिउनेको अनुपातमा दिएको छ यहाँनिर। अब हामीलाई थाहा छैन, सङ्ख्या त थाहा छैन, अनुपातमा दियो भने के गर्ने, यहाँनिर सुरुमा यो जुन 4 छ, 4 र 4लाई चाहिँ के भन्ने, 4x भन्ने। अनि जुन यो 5 छ, 5लाई के भन्ने, 5x भन्ने। नम्बर अफ बी भन्ने कति रहेछ त, 5x रहेछ। यसरी अनुपातमा दियो भने एक्स मानेर सल्भ गर्ने भने नि त मैले यो एक्स भनेको यसरी नम्बर अफ ए भनेको 4x, number of be भनेको 5x, number of coffee पिउने सरी नम्बर अफ चिया पिउने भनेको 4x भए, अनि कफी पिउनेवाला कति भयो त मान्छेहरूको सङ्ख्या 5x भयो कि। यसरी अनुपातमा दिएको छ भने यहाँ पनि त्यस्तै हो। यहाँ हेर्नुहोस्, 2 भनेको चाहिँ दुध मन पराउने, दुध मात्र मन पराउने, 1 भनेको चाहिँ दही मात्र मन पराउने भनेर यसरी सल्भ गर्ने। अब 2लाई चाहिँ 2x भन्ने, 1लाई चाहिँ 1x भन्ने। हजुरले चाहिँ 2a, 1a, 2y, 1y भनेर सल्भ गर्दा नि हुन्छ। मैले चाहिँ एक्स भनेर सल्भ गरिरहेको छु। ल नम्बर अफ ए भनेको चाहिँ चिया पिउनेवालाहरू 4x भयो, नम्बर अफ बी भनेको चाहिँ कफी पिउनेवालाहरू 5x भयो, जुन चाहिँ मैले यहाँबाट लेखेँ। त्यसपछि चाहिँ जसमध्ये 10 जनाले दुवै पिउने रहेछन्, 10 जनाले दुइटै पिउने रहेछन् भनेको number of A intersection B भनेको कति रहेछ त, 10 जना रहेछ। त्यसपछि 15 जनाले चिया वा कफी दुवै पिउने रहेनछन्। अब 15 जना नपिउनेवाला पनि रहेछन्। Number of A union B को कम्प्लिमेन्ट भनेको 15 जना। त्यसो हो भने के गर्ने त, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ अ नम्बरमा। ल अब अ नम्बरमा हामीले के गर्ने त, माथिको तथ्यलाई के गर्ने, भेन चित्रमा प्रस्तुत गर्ने। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा माथिमा भेन चित्रमा देखाउनु पर्यो जानकारीहरूलाई। अब हामीलाई चाहिँ के गर्ने त, भेन चित्र बनाउनु पर्यो। सुरुमा भर्नको लागि त हामीले त गर्नु पर्यो भेन चित्रको काम। ल एउटा समूह ए भयो, एउटा समूह बी, यो ए भयो, यो बी भयो। सुरुमा इन्टरसेक्सन भर्ने हो। इन्टरसेक्सन भनेको यो 10 छ, हेर्नुहोस् है, A number of A intersection B भनेको 10 छ भनेपछि यो इन्टरसेक्सन ठाउँमा कति भन्ने, 10 भन्ने। त्यसपछि यो ठाउँमा भर्ने हो, यो भनेको त ए को मात्र ठाउँ, यो ठाउँ भनेको ए को मात्र, यो ठाउँ जुन बचेको ठाउँ छ यो भनेको बी को मात्र। ए को मात्र कसरी निकाल्ने त, पुरैबाट 10लाई घटाउने। पुरै भनेको number of A, number of A भनेको चाहिँ 4x छ, 4xबाट यो 10लाई घटाउने, 4x minus 10 भयो। त्यसपछि अब के गर्ने त? यो ठाउँ निकाल्नको लागि गर्ने, पुरैबाट 10लाई घटाउने। पुरै भनेको B, number of B, number of B भनेको कति छ? 5x छ। पुरैबाट भनेको 5xबाट 10लाई माइनस गर्ने, 5x minus 10 भयो। त्यसपछि बाहिर लेख्ने हो, बाहिर भनेको कम्प्लिमेन्ट भनेको 15 छ, भनेको यहाँनिर कति लेख्ने? 15, 15 यहाँनिर लेख्यौँ। ल, भेन चित्रमा प्रस्तुत गर भनेको थियो, भेन चित्रमा पनि प्रस्तुत गऱ्यौँ। अब अमा यो भन्यो, अब आमा के भन्यो त? आमा हेरौँ। आमा के भन्यो भन्दाखेरि चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र पिउने, चिया वा कफी मध्ये एउटा मात्र पिउने, न चिया पिउने मात्र भन्यो न कफी पिउने मात्र भन्यो। हामीलाई के भन्यो त? चिया वा कफी मध्ये एउटा मात्र पिउने। जस्तो केसको यहाँनिर चाहिँ फर्मुलाहरू पनि मैले देखाउँछु है, फर्मुलाहरू कहाँ छ भन्नु होला हजुरहरूले चाहिँ, फर्मुलाहरू चाहिँ म देखाउँछु हजुरलाई चाहिँ। यो हजुरले चाहिँ पेज नम्बर 2 मा यहाँनिर चाहिँ सबै फर्मुलाहरू देख्न सक्नुहुन्छ यो दुईवटा समूहहरूको लागि। यहाँनिर लास्टमा हाम्रो अहिलेको लागि चाहिँ यहाँनिर काम आउँछ। एउटामा मात्र भन्यो भनेपछि के गर्ने? Number of only A plus number of only बीलाई जोड्ने। कम्तीमा एउटा भन्यो भने number of A union B निकाल्ने, बढीमा एउटा भन्यो भने नम्बर अफ ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट निकाल्ने। अब हामीलाई चाहिँ चिया अथवा कफीवाला सोध्या हो, यिनीमध्ये कुन मन पराउँछन् त, यो दुईवटा मात्रामध्ये कुन चाहिँ मन पराउँछन् यो सोध्या हो भनेपछि अब यहाँ के गर्ने त भन्दाखेरि यहाँनिर क्वेसनमा जाउँ सुरुमा त। ल यहाँनिर हेर्नुहोस्, चिया वा कफी मध्ये एउटा मात्र पिउने, यो भनेको के हो सोद्धा भनेपछि हामीलाई चाहिँ number of A plus number of only A plus number of only B सोध्या हो। लास्टको वाला फर्मुला छ त्यसलाई सोध्या हो। ल यो निकाल भन्यो, यो निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हामीलाई चाहिँ एक्स भनेर त थाहा हुनु पर्यो, हामीलाई त एक्स भनेकै थाहा छैन है। यो निकाल भन्यो, यसको लागि चाहिँ हामीले के गर्ने, सुरुमा चाहिँ के गर्ने भन्दाखेरि यो फर्मुला लगाउनुभन्दा पहिला के गर्ने, यसको लागि हामीले के गर्ने, अब यहाँ हेरौँ, यहाँनिर चाहिँ नम्बर अफ युबाट चाहिँ सुरुवात गरौँ। किनकि यहाँनिर हामीलाई नम्बर अफ you दियो भनेपछि नम्बर अफ युको फर्मुला लगाउनु पर्यो यहाँनिर सल्भ गर्नको लागि। ल नम्बर अफ युको फर्मुला लगाउँ। नम्बर अफ युको फर्मुला के हो त? Number of only A plus number of only B plus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। नम्बर अफ you भनेको 95 जना छन्, जम्मा कतिजना छन्? जम्मा कतिजना छन्? 95 जना छन्। भनेको नम्बर अफ युको ठाउँमा अब कति लेख्ने भयौँ? 95 लेख्ने भयौँ, बराबरको बराबर भयो। नम्बर अफ ओन्ली ए, एकको मात्र भनेको यो 4x छ, माइनस 10 छ, 4x minus 10 प्लसको plus. Number of only be भनेको यो 5x minus 10, 5x minus 10 प्लसको plus, फेरि इन्टरसेक्सन भनेको कति हो? यो 10 हो, 10 लेखौँ, फेरि प्लस छ प्लस लेखौँ। अब यो complement number of A union बीको complement भनेको 15 छ भनेपछि यहाँनिर कति लेखौँ? 15 लेखौँ। अब माइनस 10 प्लस 10 यो दुईवटा काटियो। अब यहाँ 95 छ, 95 लेखौँ। माइनस 10 यता आएर प्लस 10 भयो, बराबरको पल्लो साइड लगाउँ, यो माइनस 10लाई बराबरको पल्लो साइड लगाउँदाखेरि प्लस 10 भयो। प्लस 15 यसलाई पनि बराबरको पल्लो साइड लगाउँ, माइनस 15 भयो। इक्वल टुको इक्वल टु यहाँनिर योवाला 4x plus यो 5x भइरहेको, 4xमा प्लस गरौँ 5xलाई, 4xमा प्लस गरौँ जोडौँ, 4xमा जोडौँ, के जोडौँ? 5xलाई। 4xमा 5x जोड्दाखेरि कति एक्स भयो त? 9x भयो, 9x भयो। ल अब यसलाई पनि हिसाब गरौँ। अब 95मा 10 जोडौँ 105 भयो, फेरि माइनस 15 छ, यो 9x यहाँनिर छँदैछ। 105मा के गरौँ त? 15लाई घटाउँ, यो कति आउला त? 90 आउला। फेरि यहाँ यतापट्टि 9x छ। अब 9x भनेको हामीलाई थाहा छ 9 इन्टु एक्स हो, 9 इन्टु एक्स हो। अब एक्ससित 9 केमा छ? इन्टुमा छ, मल्टिप्लाईमा छ भने यो 9लाई बराबरको पल्लो साइड लग्यो भने केमा जान्छ त? डिभाइडमा जान्छ। भनेको 9 यहाँनिर डिभाइड भयो एक्स। अब यहाँबाट के भयो त? एक्स भनेको कति रहेछ? 9लाई चाहिँ 90लाई चाहिँ 9ले डिभाइड गर्यो भनेपछि कति आउँछ? 10 आउँछ। एक्स भनेको कति रहेछ त? 10 रहेछ। ल एक्सको भ्यालु निकालिसक्यौँ। अब हामीले चाहिँ के गरौँ? Number of only A plus number of only B गरौँ, यो दुइटाले जोडौँ भनेको number of only A plus number of only B भने के हो त? यो त लेख्नु पर्यो हामीले। ल सुरुमा यहाँनिर यही लेखौँ, number of only A plus number of only B निकालौँ। यो भने कति छ त? नम्बर अफ ओन्ली ए भनेको यो 4x minus 10, अनि नम्बर अफ ओन्ली बी भने यो 5x minus 10। यो दुइटैलाई जोड्नु पर्यो हामीले। केलाई जोड्नु पर्यो? 4x minus 10 plus 5x minus 10लाई जोड्नु पर्यो। 4x 4 एक्स भने कति त? 4 भने 4 भयो इन्टु एक्स, एक्स भने हामीले भर्खर निकाल्यौँ, एक्स भने 10 रहेछ भनेको यो एक्सको ठाउँमा कति राखौँ? 10 राखौँ। फेरि माइनस छ माइनस, 10 को 10 प्लसको प्लस 5 को 5, फेरि इन्टु लेखौँ। अनि एक्सको ठाउँमा हामीले कति लेखेका थियौँ भर्खर? 10 लेखेका थियौँ, 10 लेखौँ। फेरि माइनस 10 छ, माइनस 10 लेखौँ। अब 4 इन्टु 10, 4 10 जा 40, 4 दशक 40, फेरि 10 छ 10 लेखौँ, प्लस छ प्लस लेखौँ, 5 इन्टु 10 5 दशक 50, माइनसको माइनस 10 को 10। ल अब जोड घटा गरौँ, 40मा प्लस गरौँ 50लाई 90, फेरि माइनस 10 छ माइनस 10 भयो, फेरि यो पनि माइनस 10 छ माइनस 10 भयो। 90मा 10 घटाउँदाखेरि 80, योमा 90मा माइनस गऱ्यौँ 10लाई 80 भयो, फेरि यो माइनस 10 छ माइनस 10 भयो, 90मा माइनस गऱ्यौँ 10लाई 80 भयो, फेरि यो माइनसको माइनस 10 को 10, 80मा 10 घटाउँदाखेरि कति भयो त? 70। यो पनि हाम्रो आन्सर आयो। ल अब हाम्रो यहाँनिर एउटा क्वेसनको आन्सर आयो। अब फेरि अर्को क्वेसनमा के भन्यो त? चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने मानिस, कम्तीमा एउटा भन्यो, कम्तीमा एउटा भन्यो भने हजुरले के गर्ने त? Number of A union B निकाल भन्यो। नम्बर अफ ए युनियन कम्तीमा एउटा भन्यो भने number of A union B निकाल्ने। Number of A union B, यसको पनि फर्मुला छ हामीसँग, number of only A plus number of only B plus number of A intersection B. U भन्यो भने नम्बर अफ you भन्यो भने कम्प्लिमेन्ट पनि आउँछ यो फर्मुलामा। यु भनेन, खालि ए युनियन बी मात्र भन्यो है, ए युनियन बी भन्यो भनेपछि के आउँदैन? कम्प्लिमेन्ट आउँदैन। ल अब यहाँ number of only A, number of only A कति रहेछ त हेर्नुहोस् है। नम्बर अफ ओन्ली ए यहाँनिर लेखेका छौँ 4x minus 10 रहेछ, यहाँनिर के लेखौँ? 4x minus 10 लेखौँ, प्लस छ plus number of only B, number of only B पनि लेख्यौँ 5x minus 10, यहाँ के लेखौँ? 5x minus 10 लेखौँ। अब प्लस छ प्लस लेखौँ, number of intersection B, intersection भनेको यो 10 रहेछ भनेपछि यसको ठाउँमा कति लेखौँ? 10 लेखौँ। 4x, 4x भनेको 4 इन्टु एक्स हो, 4 भनेको 4 भयो, इन्टुको इन्टु, एक्स भनेको 10, हामीले अगाडिपट्टि निकाल्यौँ, यहाँ निकालेका छौँ, एक्स भने 10 निकालेका छौँ। ल 4 भने 4 भयो, एक्सको ठाउँमा 10 राख्यौँ, माइनसको माइनस 10 को 10 प्लसको प्लस 5x भनेको 5 इन्टु 10, 5 इन्टु एक्स हो, 5 भनेको 5 भयो, इन्टुको इन्टु भयो, एक्सको ठाउँमा कति राख्यौँ? एक्सको ठाउँमा 10 राख्यौँ, माइनसको माइनस, यो अब हेर्नुहोस् है माइनस 10 फेरि प्लस 10 छ, यो र यो काटिहाल्यो, यहाँनिर नलेख्दा पनि भयो। 4 10 जा 40, माइनसको माइनस 10 को 10 प्लसको प्लस 5 10 जा 50। ल 40मा प्लस गरौँ 50लाई, 40मा 40मा 50 जोड्दाखेरि 90 भयो, माइनस 10 को माइनस 10, 90मा 10लाई घटायौँ भने कति आउँछ त? 80 आउँछ। यो पनि हाम्रो भयो। ल यहाँनिर सोलुसन गऱ्यौँ, 90मा 10 घटाएर 80 लेख्यौँ। ल आजको यो क्वेसनहरू पनि भयो। ल आजको लागि चाहिँ यति नै गरौँ। अब चाहिँ हजुरले चाहिँ यो च्यानलमा पहिलोपटक आइराख्नु भएको छ, यो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भनेपछि यो भिडियोलाई एकचोटि लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि हजुरलाई चाहिँ एसईमा आउने धेरै क्वेसनहरू, यो पुरै बुकको हजुरको यो म्याथको पुरै बुकको सब सोलुसन आउँछ, प्लस इम्पोर्टेन्ट क्वेसनहरू आउँछ, एसईमा के खालका कस्ता खालका क्वेसनहरू आउन सक्छ, विभिन्न पेपरहरूको सोलुसन पनि आउँछ, मोडल क्वेसनहरूको सोलुसन पनि आउँछ। हजुरले धेरै कुरा यो च्यानलमा हजुरले चाहिँ पाउनु हुनेछ। अनि सानो क्लासको कुराहरू पनि पाउनुहुन्छ। हजुरको भाइ बहिनी छ भने तिनीहरूलाई पनि सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, किनकि तिनीहरूलाई पनि फाइदा पुग्छ यो च्यानलबाट। त्यही भएर चाहिँ हजुरले एकचोटि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस्। आफ्नो कक्षा 10 का सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई पनि के गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ल thank you for watching, take care, bye bye.
हम तोड़ गए।